हेलो नमस्ते गाइज, के छ साँच्चै तपाईँ सन्चै आरामै हुनुहुन्छ होला यतिखेर यस समयमा। मैले चाहिँ आज विशेष गरी चाहिँ बनाउन गइरहेको छु आज आँपको अचार कसरी बनाउनु पर्छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ रहेको छ, पहिला चाहिँ तेल तताएर एकदम खराएर बनाएको छु र यसमा बेसार पनि हालेको छु र यसमा मैले लसुन पनि हालेको छु, देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ जिरा धनियाँ मिक्स, जिरा धनियाँ, जिरा अनि तिल पनि यसमा मैले मिसाएर भुटेर चट्ट लगाएर मैले बनाएको छु। अनि यो तरिकामा चाहिँ पहिलो पटक मैले यसरी नै बनाउँदाखेरि अनि हेर्न सक्नुहुन्छ यसरी मैले सबै कुराहरू मिक्स गरिदिइसकेको छु। र विशेष गरिकन चाहिँ अब तपाईँले अगाडिको कुराहरू पनि हेर्न सक्नुहुन्छ। आँपहरूलाई मैले यसरी लिएर सबै कुराहरू मैले तपाईँहरूको माझमा यसरी मैले प्रस्तुत गर्दैछु, हेर्न सक्नुहुन्छ अगाडि क्या राम्रो बास आउँदो रहेछ कि, कति राम्रो चट्ट परेको। ए अब फेरि अब नुन खुर्सानी घोल्दैछु म यहाँ, यसरी घोल्दैछु नुन खुर्सानी। ए कति तातो छ के पुरै, यस्तो तरिकाले पुरै बनाउँदैछु मैले, एकदम तातो छ क्या। हेर्नुहोस् त यस्तो तरिकाले मैले पुरा घोल्दैछु क्या, होइन। वाउ, मैले यसरी चाहिँ हाल्दैछु। अब देख्न सक्नुहुन्छ यसरी मैले।